ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्, यही नै प्रार्थना गर्नेछु हैन। र जीवनमा हेर्नुहोस्, कलेश भयो भने घरमा झगडा झाटी अशान्ति भयो भने हुन्छै हुन्छ सबैको घरमा। त्यति बेला हामी भगवान् भोलेनाथको शरणमा गयौँ भने उहाँले अवश्य घरमा शान्ति दिनुहुन्छ। यही विषयमा सुन्नुहोस् एउटा कथा। एउटा गाउँमा एउटा श्रीमती हुनुहुन्थ्यो, उसको नाम चाहिँ थियो खुसबु। घरमा धेरै राम्रो शान्ति, उसको दुईटा छोरा, श्रीमान ऊ अनि दुईटा छोरा। अब दुईटा छोरा घरमा राम्रै थियो, पढाइ लेखाइ सिकायो, उसले राम्रो ज्ञानी बनायो। तर कसैको नजर लाग्यो कि के आफ्नो भाग्यको खेल हो होइन, घरमा दाजुभाइको यति झगडा हुने, यति झगडा हुने, कहिले शान्ति नहुने। आमा बाउमाथि पनि टर्चर गर्ने त्यो छोराहरूले गर्दाखेरि क्या। अब छोरा छोरा झगडा परेपछि, दाजुभाइको झगडा परेपछि उनीहरूलाई घिन पर्ने, एनी टाइम घरमा कहिले शान्ति नहुने। अनि बाबाले सोच्नुभयो, लु दुईजनालाई बिहा गरिदिउँ भने अलिक शान्ति हुन्छ होला भनेर दुईजनालाई बिहा गरिदिए। बिहा गरेपछि त बुहारीहरू पनि यस्तो आयो, झन् घरमा आगो लाग्ने, दिन रात दिन रात अशान्ति अशान्ति अशान्ति। अब के गरेर चाहिँ के अझै सम्झाउँदा हुँदैन। घरमा पञ्चायत राख्यो, मिटिङ राखेर मजाले सरसम्म सम्झाएर चाहिँ बुझाएर राख्नु गऱ्यो भने एक दिन राम्रो, भोलिपल्टदेखि त्यस्तै। गाउँको मान्छेहरू पनि छक्कै पऱ्यो, कस्तो खालको छोरा पायो भनेर। अब जति बेला गाउँको मान्छेले भने कि उसलाई, त्यो खुसबुलाई कि तिमीले कस्तो खालको छोरा पायौ, यस्तो अज्ञानी, खालि झगडा गर्ने भन्दाखेरि उसलाई साह्रो दिलमा चोट लाग्यो। के गरौँ कसो गरौँ केही उपाय नसुच्दाखेरि ऊ के गर्नु थालिन्, त्यहाँको मन्दिरमा गएर रुन थालिन् है। भोलेनाथ शिवशङ्करको मन्दिर थियो त्यहाँनिर, त्यहाँ मन्दिरमा गएर रुन थालिन्। रुन थाल्दाखेरि उनले सङ्कल्प गरिन्, आजदेखि म तपाईँलाई व्रत राख्नेछु सोमबारको भर, जति बेलासम्म मेरो घरमा शान्ति हुँदैन त्यति दिनसम्म म आफ्नो मनले हृदयले व्रत राख्नेछु, तपाईँको शरणमा म आएँ, मेरो पुकार सुनिदिनुहोस् भनेर रुइरहे कराएर भन्नु थालिन्। र त्यहाँनिर मन्दिरमै गएर अक्षता फुल लिएर चाहिँ उसले सङ्कल्प गरिन् कि आजदेखि मैले तपाईँलाई आफ्नो गुरु बनाएँ, म तपाईँको शिष्य, आजदेखि यो शिष्यको भार तपाईँमाथि मैले सुम्पेँ भनेर त्यहाँदेखि उसले सोमबारको व्रत राखेर सधैँ पनि गएर पूजापाठ गर्ने, सोमबार सोमबार चाहिँ व्रत राखेर भगवान् भोलेनाथलाई सधैँ दया माग्नु थालिन्। सधैँभन्दा पनि सधैँ देवोका देव महादेव, तपाईँ नै मेरो गुरु हुनुहुन्छ, म तपाईँको शिष्य, यो शिष्यमाथि दया गरिदिनुहोस्, मेरो घरमा शान्ति होस्, मेरो छोराहरूलाई दुईजनालाई नै यति ज्ञान दिनुहोस् कि उनीहरू अशान्ति नगरोस् घरमा, हैन। तपाईँको आशीर्वादले मलाई सबै कुरो पुगिसकेर आइरहेछ, तर मेरो छोराहरूलाई चाहिँ अलिकति बुद्धि दिनु भनेर सधैँ यसरी नै प्रार्थना गर्ने, दया माग्ने। त्यहाँदेखि त साँच्ची नै उसको व्रत एक वर्षसम्म जब भयो, त्यहाँदेखि उसले हार मानिन्न, बिचमा त्यस्तो केही भएन, तर पनि घरमा अशान्ति भयो, तर उसले हार नमानेर त मनमा धैर्य राखेर भगवान् देवोका देव महादेवलाई विश्वास गरेर उसलाई पूजापाठ गरिरहन्, व्रत राखिरहन्। साँच्ची नै एक वर्षपछि के भयो, उनीहरूको भाइ भाइमा मेल हुन थाल्यो है, मेल हुन थाल्यो। आस्ते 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 उनीहरू झन् माया बढ्नु थाल्यो, बुहारीहरू पनि मिलेर बस्नु थाले, आमालाई पनि इज्जत गर्नु थाले, मान सम्मान गर्नु थाले, माया गर्नु थाले। त्यहाँदेखि त घरमा एकदम कलेश हुनु बन्द भयो, एकदम शान्ति भएर आयो। उनीहरू आफ्नो आफ्नो लगनी गरेर खानु थाले। त्यहाँदेखि चाहिँ केही कलह भएन। अरूले भए छुट्याइदिन्थ्यो होइन दाजुभाइलाई, छुट्याएर पर पर राखिदिन्थ्यो, तर उसले श्रीमती बाबा आमाले उनीहरूलाई छुट्याएनन्, घरमै राखे, सम्झाइ बुझाइ सधैँ गरे। तर देवोका देव महादेवको आशीर्वादले उनीहरूको एक दिन एक दिन शान्ति भएर गयो। त्यहाँदेखि अझै उन्नति भएर गयो। गाउँ समाजमा आस्ते आस्ते मान सम्मान इज्जत बढ्दै गयो क्या। हौ यस्तो हुन्छ, हामीले भगवान्लाई विश्वास गरेर उहाँको शरणमा गयौँ भने उहाँले कहिले पनि हामीलाई निराश पार्नुहुन्न हैन। जस्तो खुसबुलाई भगवान पुकार सुनिदिनु भयो, खुसबुको पुकार सुनिदिनु भयो, हौ त्यस्तै हजुरहरूको जीवनमा पनि कुनै दुःख कष्ट कलह छ भने पनि भगवान देवका देव महादेवको शरणमा गएर त्यो सबै समर्पण गरिदिनु। उहाँले अवश्यै तपाईँको पुकार सुन्नेछन्, तपाईँको समस्यालाई अवश्य उहाँले समाधान गरिदिनेछन्। यही थियो मेरो आजको कथा। हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस्, किनभने अझै म मिठो मिठो कहानीहरू, कथाहरू, भगवानको चर्चाहरू लिएर तपाईँहरूको सामु आउनेछु है। आजको लागि यो कथा मैले यहीँ विराम लिएँ। धेरै धेरै धन्यवाद त्यति बेलासम्म मेरो भिडियो हेरिदिनुको लागि।